मेरो चाहिँ भ्यालेन्टाइन डे गिफ्ट पछि देख्नुहुनेछ अर्को भ्लगमा। Thank you so much बुढो भनेका छ। तिमीले मेरो भ्लग त हेरिरहेको छौ होइन? हेर्दैनौ? अर्को भ्यालेन्टाइन डे कस्तो हुँदैछ साथीहरू? मेरो चाहिँ यस्तै हुँदैछ। मेरो बुढा चाहिँ भुस पर्नुभएको छ निदाएर, मलाई विस पनि गर्नुभएको छैन।
अनि दाइलाई त मासु चबाइरहने।
फूपूहरु पनि आउनुभयो भनेको छ। हेलो, गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रेसा फ्यामिलीको अर्को भ्लगमा। है सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि म चाहिँ खानासाना पकाइ पुकाइ यताउति सब गरेर अनि माथि छतमा आएको, कफी खाँदैछु। मेरो छोरीको कमाइ हेरेका छु। अस्ति कति कति हो र स्कुलमा फुड फेस्टिभल थियो, अनि त्यसपछि त्यहाँ चाहिँ चटपटेहरू, पानीपुरी होइन त्यो ससेजहरू के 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 बनाएर बेचेको क्या हाम्रो स्यारोनको स्कुलमा। सबैजना त्यस्तो कार्यक्रम राख्नुभएको थियो स्कुलमा, अनि त्यही भएर चाहिँ पैसा कमाएको रहेछ। अनि त्यसपछि पैसा त देख्नै हुन्न फेरि, अनि त्यसले चाहिँ आफ्नो पैसाले किनेछ। अनि त्यसपछि यहाँ कफी खाँदैछु। अनि खानासाना पनि बनाइसकेँ, भ्यातल बनाएको आज। टमाटर कति धेरै थियो टमाटर, अनि त्यसपछि सबै बिग्रिन अब फाल्ने बेला हुन लागेको छ। अनि त्यसपछि पुरै बिग्रेको जति फालेर अनि अलिअलि भएको टमाटरहरूको चाहिँ मैले चाहिँ आज भ्यातल बनाइदिएको। बाबाले हिजो भ्यातल बनाए हुन्छ यस्तो टमाटर खेर जानु भन्दा भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यो कुहिएको टमाटरहरू फालिदिएँ कति धेरै। अनि त्यसपछि फेरि आधी फेरि भ्यातल बनाएँ, अनि अलिकति छ बाँकी। अनि त्यसपछि भ्यातल बनाएर आएँ। हिजो बजार गएको थियौँ बाबा र म, अनि त्यो बेलामा केराउ लिएर आएको थिएँ मैले, हरियो केराउ, मटर कोसा, अनि त्यसैको र टमाटरको भ्यातल बनाएर अनि छतमा आएको। अहिले चाहिँ 9 बज्न लागेको छ, 8:30, 8:40 त्यस्तै कस्तो भएको छ। केटाकेटीहरू अब स्कुल जानको लागि ट्युसनबाट आउँछन् एकछिनपछि। बिहान चाहिँ 6:30 बजेतिर छोड्न गएको म, अनि 8:45 बजीतिर आउँछन् तिनीहरू। अनि त्यही हो साथीहरू, घाम लाग्यो मजाले। अनि हाम्रो छत चाहिँ यस्तो भएको छ अहिले, प्लास्टर गरेर पनि गोला हालेर चिल्लो बनाएको छ यहाँ। अनि यहाँ चाहिँ टाइल साइल लाउने भनेर गरेको थियौँ, तर छतमा चाहिँ टाइल साइल लाउँदाखेरि त्यो यस्तो ग्याप हुन्छ नि, यस्तो गरेको बिचमा ग्याप हुन्छ नि, त्यो ग्यापबाट पानी छिर्ने सम्भावना हुन्छ अरे। त्यही भएर सबैजनाले अब छतमा त प्लास्टर मात्रै गर्नुभएको छ नि त, अनि त्यही भएर हामीले फेरि प्लास्टर गरेर यस्तै गोला हालेर चिल्लो बनाउने अनि सलक्क पानी जाने गराउने भनेर अनि त्यसपछि हामीले चाहिँ टाइल लाएनौँ। अनि यो कोठा पनि बनाउने कि नबनाउने, बनाउने कि नबनाउने भन्दा हामीले बनाइहाल्यौँ। माथि चाहिँ ड्रमहरू राख्नलाई के हिल ट्याङ्क राख्नु पऱ्यो नि त, हिल ट्याङ्क राख्नलाई। अनि त्यसपछि यहाँ तल चाहिँ सानो आगो बाल्ने चुल्हा बनाउने भनेको कस्तो हुन्छ थाहा छैन। यो चाहिँ माथि टपको छत हो, तल्लो छत चाहिँ यता छ, दुईवटा हिल ट्याङ्क त्यहाँ छ। सबै प्लास्टर गरेर भ्याइयो, अब बाहिर बाहिर प्लास्टर गर्दै हुनुहुन्छ। भित्र कोठाभित्र त सबै कोठामा भ्याइयो। अँ कहाँ चिया दुइटै हुँदैछ, चियापान पनि भिडियो पनि। यहाँ प्लास्टर गरेको हिजो तल तल बाहिर बाहिर गरे हुन्छ, कोठाभित्र त अस्ति नै गरिसक्नु भएको। अहिले चाहिँ तल्लो कोठामा गर्ने छ, भर्याङमा पछि गर्ने होला, भर्याङमा गर्नु बाँकी छ। मैले भनेको थिएँ नि अघि नानीले लिएको कफी भनेर, हाम्रो नानीको स्यारोनको पहिलो कमाइ, मेहनतको कमाइ यहाँ छ। ज्यान दुखेर कस्तो भएको छ मम्मी भन्थ्यो, ज्यान दुखेर कस्तो, यहाँ पनि दुखेछ, यहाँ पनि दुखेछ, यता ढाड पनि दुखेछ भन्थ्यो। ढाड दुखी दुखी हात खुट्टा दुखाइ दुखाइ कमाएको कफी। अनि यहाँ मैले चाहिँ खाएँ के अरे, अनि मम्मीलाई बनाइदिनु भएको। मम्मीले फेरि अघि चलाउँदै हुनुहुन्थ्यो नि त, त्यही भएर मैले फेरि मम्मीलाई दिएको थिएन, आफूलाई जाडो भइसकेको छ, खाना मन लागिसकेको छ, मम्मीले बुझिसक्नुहुन्न नि, त्यही भएर मम्मीलाई यहाँ दुधहरू मात्रै गरेर राख्दै थिएँ। अब बाबा मम्मीलाई लगाउँछु, बाबालाई चिनी नभएको कफी, मम्मीलाई चिनी भएको कफी। अनि भ्याटल फेरि यहाँ छ। बाबालाई चिनी नहालेको कफी, मम्मीलाई चिनी हालेको कफी।
हिँड्न सकेन भनेको र
बल्ल लाएको हामी त।
उयोलाई सन्चो छैन, त्यो हिँड्न सकेन रे। ल स्मृति स्कुटी लिएर आऊ रे भनेर अनि म त लिएर आएको थिएँ भर्ना यहाँ बाटो म्यामी गर्छ। हिँड्न झ्याउ लगाएर तिमीहरूले बाना गरेको।
छ क्या?
100 रुपियाँको बाजी थोकम क्या, मैले नाटक गरेको भए 100को बाजी थोकम भन्छ। पेट दुख्यो अरे बगर यहाँ खानासाना खाएर यहाँ ड्रेस लाउन लाग्यो होला भनेर मैले एउटा ठेकदार दाइलाई, ग्यालेक्सीलाई, ढुङ्गालाई जतासुकै फोन गर्न लाग्यो माथि। यहाँ आउँछु भनेको त रेडी भइसक्यो भनेको त मेरो यहाँ कस्तो पेट दुखिन्छ भन्छ। हँ भनेको त साँच्चै हो क्या, पक्का हो क्या, 100 100को बाजी थोकम नत्र भयो अरे। अहिले पेट दुख्ने ऊ रहेछ कि के हो? सबैलाई के नाटकै पारे जस्तो लाग्यो मलाई त।
होइन साँच्चै यो। पेट दुख्छ।
मैले हले यहाँ उदैछु के अरे हाजमोला खाऊ अनि पाडौ। अहिले चाहिँ केटाहरूलाई स्कुल पठाएँ। अनि नानीको लागि पनि नानीलाई पनि पेट दुखेर उस थियो, बाबुलाई पनि पेट दुख्यो भन्थ्यो, त्यही पनि स्कुल पठाएँ होइन। अनि सरले फोन गर्नुभएको थियो नानीलाई सन्चो छैन र भन्दै। अनि अहिले चाहिँ बाबाको लागि रोटी बनाइदिनु लागेको हो। कहिले रोटी, कहिले गहुँको पिठोको ढिँडो, कहिले मकै कोदोको पिठोको ढिँडो। कस्तो मजाले सकियो रोटी बनाएर पनि। अहिले चाहिँ 1:19 भएको छ साथीहरू। निनले यस्तो जुम जुम गर्दैछ कि भर्खर म घाममा बसेको थिएँ, बाहिर निसाउनु भएको छ हाम्रो देउरानी। अनि नानीलाई खाजा लगिदिएर आएँ, बाबुलाई चाहिँ अघि नै लग्दै थिएँ मैले। अनि फेरि कामदारहरूलाई चिया बनाउने टाइम भइसक्यो। अनि म यहाँ चिया बसाल्नको लागि आएको। यस्तो निन्द्रा लाग्यो कि मलाई, किन यस्तो निन्द्रा लागेको, आज घाममा बस्ने फुर्सद पाएको, घाममा बसेको निन्द्रा लाग्यो। अनि दुध लिएर आएको छु। दिनको 1 लिटर दुध राख्दाखेरि पनि पुग्दैन, एक प्याकेट चाहिँ किन्नै पर्छ। अनि आज चाहिँ काम गर्नेहरू कति 5जना मात्रै हुनुहुन्छ। मार्बलहरूको आउनु भएन, ढुङ्गाको र प्लास्टरको मात्रै हुनुहुन्छ क्या, त्यही भएर। अनि आज चाहिँ मैले पास्ता बनाइदिएको थिएँ नानीहरूको लागि खाजा। म छिटछिटो चिया बनाइदिन्छु, अनि म त एकछिन त सुत्नै पर्छ भन्ने उहाँ काम छ, बजार जाने काम छ। त्यो बिहानीसँग जाने भनेको बिहानीले भ्याउनु भएको छैन, त्यही भएर म चाहिँ कुरेको बाहिर कुर्दा कुर्दै निन लाग्यो मलाई त। यस्तो हिँड्दा हिँड्दै यसो यसो हिँड्छु, किन यस्तो निन लाग्यो आज मलाई? अहिले चाहिँ 6 बज्न लाग्यो साथीहरू। म चाहिँ माइत आएको थिएँ, अलि अघि आएको, एकैछिन बसेँ, आधी घन्टा जति बस्यौँ होला। अनि जान लागेको हो। म चाहिँ रक्सी लिन आएको, अस्ति नै टिलमा दिदीले माथि ल्याइदिएर राखिदिएको, तर म चाहिँ बल्ल आएँ लिन। अनि बाबाको लागि चाहिन्छ क्या, हाम्रो ससुरा-बाको लागि। बेलुका बेलुका एक गिलास खाने, सर्लक्क सुत्ने। अनि त्यसपछि लिन आएको थिएँ। अनि पछि धेरै छ क्या रक्सी त। अनि बाबाले बराए उहाँ ल्या छोरी ल्या सक्दैन तैँले भनेर बोकेर चरप्पै पारेर ढुकुरिहालेँ। म चाहिँ पछि पछि दौडिँदैछु, म लैजान्छु लैजान्छु भयो मैले सक्छु भन्दा भन्दा नि बाबाले फेरि बोकेर ढुकुरिहालेँ। अनि बाबा चाहिँ अगाडि अगाडि ऊ उहाँ पुगिसकेछन्। त्यहाँ 12 बोतल छ। अनि यहाँ चाहिँ 5 बोतल। बाबाले यहाँसम्म छोडिदिनु आएको रे मलाई। यहाँ मलाई हाम्रो बाबाले गाली गर्नुहुन्छ र फेरि बुढो मान्छेलाई बोकाएर लिने भनेर भनेको त। अनि त्यो चाहिँ चोकसम्म छोडिदिन्छु भन्दै आएको। अहिले फेरि गाली गर्नुहुन्छ मलाई फेरि, बुढाबालाई बोके बुढाबालाई बोकाएर लिने भन्दै। ल गयो बाबा। म त यो केराउको यो पनि फाल्दिनँ क्या साथीहरू, यो खोस्टा हुन्छ नि यो पनि फाल्दिनँ। मम्मीले ए बाबाले त्यस्तो झाम्टा नि पकाउने हो भन्नुहुन्थ्यो। अनि त्यसपछि यसो गरेर तरकारी पकाउनु लगाएको। आज माघको 28 गते यिनीहरू आज सरेर गए, त्यहाँ सामानहरू सार्दैछन्।
अलि यो चाहिँ बेकार छ यसमा किन
अब यिनीहरूको अन्तिम भेट हो।
कहाँ मार्यो हैनको मार्छ प्लिज त्यो त मरे।
अब यिनी ठुलो, यिनीको कोठामा यो जान्न, यिनको हाम्रो कोठामा यिनी आउन्नन्, अनि चिनजान हराउँछ। अनि त्यसपछि
मैले बिउ एक्लै खाएँ।
एकअर्कालाई चिन्दैनन् अलि पछि, होइन?
मम्मी मम्मी
त्यही भएर यो अन्तिम मेमोरी। डल्ले, ओ डल्ले, तिमीले मेरो भ्लग त हेरिरहेको छौ होइन? हेर्दैनौ?
बेकार है भैया, मैं तो टूट गया।
कसले भन? हजुरले यसो गर्नुभएको थियो उसो गर्नुभएको थियो भन्दै आउँथ्यो, अझ हेर्दैन आउँछन् के अरे? अबदेखि हेर्दैनौ त्यसो भए, सरेर गएदेखि हेर्दैनौ।
मलाई के थाहा नि, दिदी हेर्छ अरे, दिदीले हेर्छ अरे।
त्यहाँ तिमीले यो भ्लग हेरे हौ, ठुलो भएपछि नि हेर्छौ तिमीले है भ्लग। याद गर यहाँ स्वेदनलाई रेखा छ।
त्यहाँ त्यो उसकी मामा यो घरको एउटा डल्ले भए त देख्नुभयो होला, तिनी भए पनि सरेर गए। अब म कता कता जाऊँ, त्यही मम्मीले मलाई दिदी भनेको मान्नु नि भएन।
यहाँको कचालो बन्छाको फेरि यहाँ कचालो सुरु भयो, किनभने टङ्की खोल्न लाएर यहाँ भुइँ ट्याङ्की पानी ट्याङ्की खोल्न लाएर त्यति मात्रै थियो हाम्रो टङ्की। अलि फोरेर पुरा ग्राउन्ड उस के भन्छ भुइँ ट्याङ्की बनाउनु लगाएको। ह्याप्पी भ्यालेन्टाइन डे, आज ह्याप्पी भ्यालेन्टाइन डे सबैजनाको। हाम्रो चाहिँ यस्तै छ भ्यालेन्टाइन डे बारीतिर। आज चाहिँ हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ हाम्रो फुपूहरू, अनि बाबालाई भेट्नको लागि आउँदै हुनुहुन्छ। अनि त्यसपछि मेरो अकेला जिजाजी भिनाजु आउँदै हुनुहुन्छ, तर मैले भिनाजु भन्दैन, दाइ भन्छु। विदेशदेखि आउनुभएको थियो। अनि त्यसपछि म चाहिँ भेट्न जानु पाएको छैन होइन, हाम्रो घरमा यस्तै छ कार्यक्रमहरू, त्यही भएर म कतै फुत्किनु पाएको छैन। अनि आज चाहिँ मैले यहीँ बोलाएको छु खानाको लागि। बाआमाले बोलाइ यहीँ भन्नुभयो, अनि त्यही भएर बोलाएको छु। के भएको यो साग? अनि त्यसपछि यहाँ साग टिप्दैछु। हाम्रो दुईजना फुपूहरू आउँदै हुनुहुन्छ, ठुल फुपू र माइली फुपू आउँदै हुनुहुन्छ। कान्छी फुपूलाई त अस्ति नै बाबा गाउँ गएको बेलामा भेट्नुभयो, मैले चाहिँ भ्लग गरेन होइन, भ्लग नगरेको भएर हजुरहरूले थाहा पाउनु छैन रहेछ। बाबा चाहिँ गाउँ जानुभएको बाजे बोजूलाई भेट्न, अनि त्यो बेला फुपूसँग पनि भेट हुनुभयो, त्यही भएको भएर अहिले चाहिँ माइली फुपू र ठुलो फुपू आउँदै हुनुहुन्छ। अनि त्यही हजुरहरूको भ्यालेन्टाइन डे कस्तो हुँदैछ साथीहरू? मेरो चाहिँ यस्तै हुँदैछ। मेरो बुढा चाहिँ भुस पर्नुभएको छ निदाएर, मलाई विस पनि गर्नुभएको छैन। मैले चाहिँ मेसेज पनि गरिसकेँ, अनि टिकटकतिर पोस्ट पनि गरिसकेँ। देखा बुढा चाहिँ भुस पर्नुभएको छ, निदाउनु भएको छ अहिले उठेर गर्नु होला नि भनेर अनि कस्तो भयो हाम्रो सागको हालत, बिजोकै अवस्थामा छ। माथि त सिमेन्ट बालुवाले गर्दाखेरि हामीले चाहिँ पछाडि पनि ढुङ्गा लगाएको नि त यसरी। अनि ढुङ्गा पनि लगाएर भ्याइसक्यो, अस्ति 3 दिन भयो ढुङ्गा लगाएर भ्याएको पनि, अगाडि पछाडि सबै भ्याइसक्यो। अनि ए यस्तो भएको छ सिमेन्ट बालुवाले सब हानेर गिटी सिटी सब खस्ने है। अनि पात जति सबै झिला लाम्ता पऱ्यो है। यसलाई चाहिँ मजाले पखाल्न पर्ने हुन्छ, नत्र भए फेरि बालुवा खाइन्छ है, सबै बालुवा बालुवा छ। अहिले चाहिँ 11 बजिसक्यो। अनि त्यसपछि मैले अझै खाना बनाउँदैछु। हाम्रो माइली फुपू चाहिँ आइसक्नुभयो, ठुलो फुपू चाहिँ आउन बाँकी नै छ। अनि मैले के के पकाएँ हजुरहरूलाई देखाउँछु है। दाल, साग र आलुको तरकारी, चटनी, अनि यहाँ मासु पाक्दैछ। यहाँ बाबा मम्मीको लागि ढिँडो बन्दैछ, गाउँको ढिँडो। अनि हाम्रो पहिलो गेस्ट यहाँ हुनुहुन्छ।
गेट होटलमा गेट।
हेलो गर जेम्स, धन्दाले नि भन्यो भने त गरे, धन्दाले नि भन्यो भने त गरे।
अन्त दाइलाई त मासु सबैलाई।
फुपू नि आउनुभयो, माथि हेर्दै हुनुहुन्छ। मैले चाहिँ यहाँ मम्मी बाबाको लागि ढिँडो बनाउँदैछु। ल फुपूहरू पनि आउनुभयो हेलो भन्नु फुपूहरू, हेलो भन्नु। अस्मिताले नि हेलो भन्नु रे क्या। हाम्रो बहिनी हुनुहुन्छ सुस्मितालाई त देख्नुभएको थियो पहिले भ्लगमा, अस्मिता। अहिले चाहिँ 1:30 बजिसकेको छ साथीहरू दिनको। अनि मैले चाहिँ भर्खर काम भ्याएँ। अनि मेरो पाहुनाहरू चाहिँ ए जेम्स र धन्दाई चाहिँ अघि नै हो खाना खाएर गएको, केटाकेटीहरू पनि सँगसँगै गयो। अनि त्यसपछि फुपूहरू चाहिँ बात गर्दै हुनुहुन्छ। मैले चाहिँ भ्लग इन्डिङ गर्नु पऱ्यो भन्दै क्या, कति धेरै दिन भयो नि त मैले भ्लग यो के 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 मिक्स भयो, उहिलेदेखिको मिक्स भएको छ, के के भएको छ। आजको हाम्रो भ्यालेन्टाइन डे चाहिँ यस्तै भयो साथीहरू। हजुरहरूको त रमाइलो भएको होला, मेरो पनि रमाइलो छ, तर अहिले चाहिँ देखाउन मिल्दैन। मेरो बुढाले मेरो लागि गिफ्ट पठाइसक्नु भएको छ, पैसो। अनि त्यसपछि त्यो लिन जाने साइट चाहिँ अहिले परेको छैन, 6 गते पछि मात्रै परेको छ अरे। त्यही भएर मेरो चाहिँ भ्यालेन्टाइन डे गिफ्ट पछि देख्नुहुनेछ अर्को भ्लगमा। Thank you so much बुढो भनेको छ। अनि खास गरी मेसो चाहिँ त्यस्तै परेको भएर हो, त्यो चाहिँ अस्ति नैदेखि किन्ने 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 गरिराखेको थियो, तर मेसो चाहिँ ठ्याक्क त्यस्तो पर्यो। भ्यालेन्टाइन डे गिफ्ट तिम्रो लागि भयो भनेर भन्नुभएको थियो। अनि तर मेरो हात चाहिँ परेको छैन अझै। त्यो चाहिँ साइज जुराउनु पर्ने रहेछ क्या, के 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 साइज जुराउनु पर्ने रहेछ। त्यो साइज जुराउनलाई चाहिँ 6 गते पछि परेको छ, त्यही भएको भएर अहिले भएन मेरो भ्यालेन्टाइन डे गिफ्ट। त्यस्तो पहिला पहिला पनि त्यस्तो स्पेसल त हुन्थेन हाम्रो भ्यालेन्टाइन डे, तर ठिकै छ। त्यही साथीहरू, अब चाहिँ यो भ्लगलाई म यहीँ एन्ड गर्छु होइन। कति धेरै दिनको भएको छ, हेरेर मिलाएर हेरिदिनु होला, झ्याउमा नमानिकनै। अनि त्यसपछि अब चाहिँ यो भ्लगलाई यो भ्लगबाट बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेटिने नै छ। त्यति बेलासम्म नयाँ साथीहरूले सब्सक्राइब गरिनुहुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care. मेरो किचौली फेरि आउन बेर न जान बेर हिँडिसक्नु भएको थियो। ठुलो फुपूहरू पनि सानो फुपूहरू पनि हिँड्नुभयो। ए।
भिडियो गराउनु लाग्छ। फेरि।